तपाईको स्मार्टफोनमा हाई इफिसियन्सी भिडियो रेकर्ड गर्नुभयो स्टोरेज बचाउनको लागि र ल्यापटपमा ट्रान्सफर गर्नुभयो, प्ले भएन, अथवा अन्य कुनै भिडियोका टाइपहरू हुन सक्छन्, भिडियो फर्मेटहरू हुन सक्छन् जो तपाईसँग छन् र प्ले हुँदैनन् तपाईको ल्यापटपमा, डेस्कटपमा भने त्यो अवस्थामा कसरी त्यो इस्युलाई सल्भ गर्ने, आउनुहोस् एकछिन हामी सँगै रहौँ र यो इस्युलाई सल्भ गर्ने प्रयास गरौँ। त्यसको लागि तपाईँ सबभन्दा पहिला गुगल क्रोममा जानुहोस्, त्यहाँनिर एउटा के लाइट कोडेक प्याक सर्च गर्नुहोस्। यो एउटा यस्तो विभिन्न भिडियो फर्मेटहरू, अडियो फर्मेटहरू प्ले गर्नको लागि सहयोग गर्ने सफ्टवेयर हो। यसलाई सर्च गरिसकेपछि त्यहाँ लिङ्कहरू आउँछ। त्यसपछि यसलाई codecguide.com बाट हामीले डाउनलोड गर्न सक्छौँ। त्यसलाई क्लिक गर्नुहोस्। मैले राइट क्लिक गरिसकेपछि यो न्यू ट्याबमा ओपन भयो र त्यहाँनिर हामीले देख्न सक्छौँ यो के लाइट कोडेक प्याक डाउनलोड गर्ने विभिन्न डाउनलोड सोर्सहरू सर्भर 1, सर्भर 2 देखाएको छ। त्यसै गरी अन्य यसको जानकारीहरू तल राखिएको छ। म अन्य कुनै लिङ्कहरू पनि छन् कि हेर्दैछु र अर्को टोरेन्ट डाउनलोडको लिङ्क रहेछ र कुनै एउटा हामीले क्लिक गर्न सक्छौँ। मैले सर्भर 1लाई क्लिक गरेँ र यो डाउनलोड हुँदैछ यतापट्टि तपाईँको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। र अब यो डाउनलोड भइसकेपछि यसलाई हामीले राइट क्लिक गरेर डाइरेक्टली ओपन पनि गर्न सक्छौँ र सम्बन्धित फोल्डरमा गएर यसलाई ओपन पनि गर्न सक्छौँ। त्यो सुविधा, दुईटै सुविधा हामीसँग रहन्छ र मैले यसलाई यतिखेर भने डाइरेक्टली नै ओपन गर्दैछु। यसलाई डाइरेक्टली ओपन गरिसकेपछि यो प्रोग्राम एप्लिकेसनको, यो एप्लिकेसन इन्स्टलेसनको प्रोसेसमा हामी जान्छौँ। त्यसलाई रन गर्न सकिन्छ हामीले र त्यसपछि यसलाई यस गरिसकेपछि हामी अगाडि बढ्छौँ र यसलाई नर्मल, एडभान्स हामीले कस्तो खालको प्याकेज लिन खोजेको त्यही अनुसार गर्न सक्छौँ, रोज्न सक्छौँ। तर सामान्यतया नर्मल गर्दाखेरि पनि हामीले फरक पर्दैन। अब यसपछि नेक्स्ट गर्दै जाउँ। अब यहाँ विभिन्न जानकारीहरू दिएका हुन्छन्। हामीले तपाईँलाई यो फिचरको बारेमा राम्रोसँग थाहा छ भने ती कुराहरू गर्न सकिन्छ। मसँग मिडिया प्लेयर क्लासिक नभएको हुँदा ल्यापटपमा यो मिडिया प्लेयर क्लासिक पनि यो सँगसँगै इन्स्टल गर्दैछु मैले। यो तपाईँसँग अलरेडी छ भने यो नगर्न पनि सक्नुहुन्छ होइन। अर्को कुरा कस्तो मिडिया कस्तो खालको प्लेयरमा तपाईँले यो भिडियोहरू प्ले गर्ने भन्ने कुरामा पनि ती कुराहरू भर पर्छन् र मैले पहिलेदेखि नै मिडिया प्लेयर क्लासिक चलाएको हुँदा मैले त्यसलाई रोजेँ। अब यसलाई नेक्स्ट गर्दै जाने हो। नेक्स्ट गर्दै गइसकेपछि फाइनली यो इन्स्टलेसन प्रोसेसमा जान्छ। ल्याङ्ग्वेजहरू चुज गर्न सक्नुहुन्छ अन्य ल्याङ्ग्वेजहरू भएको खण्डमा, साउन्डका चोइसहरू भयो। तर सामान्यतया हामीले नेक्स्ट गर्दा गर्दै पनि हामी इन्स्टलेसन प्रोसेसमा पुग्छौँ। इन्स्टल हुँदैछ, केही समय लाग्छ इन्स्टलेसन हुनको लागि र अब हामीले फिनिस गऱ्यौँ। अब यसको इन्स्टलेसनको काम सकिसकेको छ। अब हामी पुनः ती भिडियोहरूमा जान सक्छौँ जुन भिडियो अगाडि प्ले भएका थिएनन् र अब हामी क्लिक गरेर प्ले गर्न सक्छौँ। अब यतिखेर ती भिडियोहरू मजाले प्ले भएको हामीले पाउँछौँ। अब जस्तो म यहाँ प्ले गरेर देखाउँदैछु र यहाँ हेर्न सक्छौँ यो भिडियो यतिखेर प्ले भएको छ। यसरी भिडियोहरू प्ले नभएका, फर्मेट नमिलेर प्ले नभएका भिडियोहरूलाई के लाइट कोडेक प्याकको माध्यमबाट हामीले डाउनलोड गर्न सक्छौँ। आशा छ यो भिडियो मन पर्यो। मन परेको खण्डमा लाइक गर्नुहोस्, सुझावहरू छन् भने कमेन्ट गर्नुहोस् र च्यानल मन परेको खण्डमा सब्सक्राइब गर्न नभुल्नुहोस्। हाम्रो यस भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।